नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद एकै पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
भूतेश्वर बाबा भनेर काजी कहाँबाट उम्काएको सुनको औँठी पो हो त यो। अब यहाँ यसरी गाडेर राखिरहनु हुँदैन, अब आफू लाएर हिँड्नु भने फ्याट्ट थाहा पाउलान्। कसलाई दिने होला त यो?
अब छोराले मायाले सुनको औँठी ल्याइदियो नि के उल्टाइ पुल्टाइ पारेर हेरिरहने, लाउनु नि खुरुकन।
लाउँछु नि त्यत्तिकै। 5 पैसा आम्दानी नहुने गोरुसित कहाँबाट आयो सुनको औँठी किन्ने पैसा?
धेरै ल्याङ ल्याङ नगर के बा, मैले किनेर ल्या होइन के यो बा।
अनि कहाँबाट आयो त?
बारी गोकर्णे छ नि साउदी अरब गएको, पहिला उसलाई छोड्नमा झोला बोकेर एयरपोर्ट जाँदाखेरि तिमीलाई केही न केही उपहार ल्याइदिन्छु भनिरहेको थियो। अहिले उहाँ ऊ साउदी अरबको सुन खानीमा काम गर्ने भएर छ क्या। एक हप्ता अगाडि छुट्टीमा घर आएर छ, मैले थाहा पाएर फ्याट्ट घर पुगे त तँलाई चाहिँ केही ल्याइदिन सकिनँ, सुन्तली भाउजूलाई चाहिँ यो उपहार ल्याइदिरहेको छु भनेर सुनका गहना अस्ति दिइरहेको छु। अहिले चाहिँ हजुरलाई एउटा यो औँठी पनि बाला लग्दैन भनेर पठायो उसले।
ए यो गहना त गोकर्णेले पो ल्याइदिया हो। लाउनु बा लाउनु, साथीले ल्याइदिया रहेछन्।
यहाँले सिकाइरहनु पर्छ, यी अघि नै लगाइसकेँ।
काजी साहब, होइन ओछारा बस्या पोथी जस्तो पुरा ढोक्राएर बसिरहनु भएको छ, तपाईँलाई के समस्या पऱ्यो हौ गाछे?
केही छैन खड्काजी, के हुनु र?
काजी साहब, तपाईँको हातमा औँठी भयो जस्तो लाग्छ मलाई त। चोरले डोर्ला भनेर दराजा फुकालेर राख्नुभयो कि क्या हो?
अँ, काल बेला खराब छ, फुकालेर राखेँ। अनि के भन्न आयो त खड्काजी?
म त पुरै पीडामा छु हौ काजी साहब। त्यो दारी ईश्वरी निर्मलीलाई मैले जिस्काएर भनेर अप्सराले मलाई जेल हाले काजी साहब। रातभरि पुलिसको खोरा मस्का गरेर भर्खर आउँदैछु काजी साहब म त।
ती अस्ति मैले तिमीलाई भनेको थिएँ कि थिइनँ, घरमा स्वास्नी हुँदा हुँदै बाहिर आँखा नलाऊ भनेर?
मैले बाहिर किन आँखा लाएँ भनेर कसैले सोध्यो मलाई, कसैले आजसम्म सोध्यो? उमेर बित्न लागिसक्यो, बच्चा पाउन अप्सरा भन कहिले इन्ट्रेस्टै दिन्न। हेर्नु, उसको रूप बिग्रिन्छ अरे, कलकलाउन सवारी हिँड्छ अरे। एक दिन हुन्छ, दुई दिन हुन्छ, मान्छेले कुरा काट्न थालिसके। यो त मैले सबै सको थिएँ काजी साहब। दुःखको कुरो, मलाई त्यो मान्छेले कहिले मिठो वचन गरेन काजी साहब, सधैँ झर्की र फर्की मात्रै गर्थे मलाई।
अनि त्यस्ती केटी किन बिहे गरे त पहिला?
लक्ष्मीले फसायो काजी साहब, लक्ष्मीले नराम्रोसँग फसायो मलाई। एउटै बिहे गर्नलाई केटी चाहियो, केटी हेरौँ न भनेको, केटी केलाई हेर्नु पर्यो, फोटो हेर्नुहोस् न भनेर टक्क फोटो देखायो। हेर्नुहोस्, फोटोमा त कसम होला त्यत्तिकै राम्री केटी त मैले जिन्दगी देखाएको थिइनँ हो काजी साहब। ठोक्दिउँ ठोक्दिउँ भनेर चारवटा नाइट बस पट्टी बाजा सहित जन्ती गएको नि, केटी निकाल्दैनन् हेर्नुहोस् काजी साहब। आफूलाई कतिखेर केटी हेरौँ जस्तो लागिरहेछ, मरे निकाल्दैनन्। कुर्दो छु कुर्दो छु, बल्ल केटी निकाले। केटी देख्ने बित्तिकै बेहोसै भइहाल्ने। एक घन्टापछि मात्रै होस आएको बुझ्नु हो। आफूभन्दा 17 वर्ष जेठी दिउँसै तर्साउने जस्तै। त्यही पनि अब यत्रो जन्ती लिएर आइएछ, लिएरै जानु पर्यो भनेर सिउँदोमा सिन्दुर हालेर झैँ झैँ बाजा बजाएर भित्रकी स्वास्नी हेर्नुहोस् है, ल्याक्कै भोलिपल्टबाट त म त यस्तै रूपमा थिएँ, मेरो त यति राम्रो खलखलाउन जमानी छ भनेर मलाई त यस्तो सेतार हान्न थाल्यो नि काजी साहब। सुरु सुरुमा नराम्री लागे पनि पछि पछि त यस्तो राम्री लाग्न थालेको थियो नि मलाई। त्यतिखेर त मलाई यति धेरै माया गर्थे नि, संसारकै सबभन्दा राम्रो यही हो जस्तो लाग्छ। त्यसले र मैले बिताएका ती रमाइला पलहरू सम्झन्छु अहिले म।
ओ खड्काजी, के भयो?
जेसुकै होस् काजी साहब, अब म त्यो अप्सरालाई छोड्छु भनेपछि छोड्छु छोड्छु छोड्छु।
ए भारी पुगेन भने कति बेर लाग्यो?
भारी पुगेर पनि ल्याइसक्यो, कति कराएको।
ल यो मलाई बोकाइदेऊ त।
ल।
आमामामा कत्रो भारी बोके है, त्यसै त दुब्लाएर हाड छाला मात्रै बाँकी भइसक्यो।
हाड र छाला बाँकी भएको होइन है बुढा, सिलिम भएको, सिलिम।
सिलिम सिलिम भन्दा भन्दै चिलिम हुन्छ अनि थाहा पाउँछौ। छिटो छिटो हिँड के, आज 2-3 भारी लानुपर्छ दाउरा।
यता होइन, यता।
हाम्रो घर त यता।
मेरो पाखाको दाउरा ल्याएपछि मेरो घर लानु परेन? ल खुरुक्क हिँड, हिँड त पनि। के घुमिरहने, खुरुक्क हिँड नि यता। ल हिँड, अहिले ल हिँड बान्द्रे त पनि।
जानु र।
ल यहाँ बिसाऊ यहाँ। ल धेरै धेरै धन्यवाद। ल्याउन पनि भ्याइएको थिएन, फेरि पनि दाउरा चाहियो भने मेरो पाखातिर जानु, यसरी ल्याइदियो हुन्छ फेरि।
होइन के भएछ?
के हुनु नि, हेर त हाम्रो पाखाको दाउरा भारीका भारी लिएर जाँदै रहेछन्, मैले देखेर यहाँ लिएर आएको।
अब त चोर्दैनन् तिनीहरूले फेरि हाम्रो दाउरा। हेर भुसुक्कै पारिहालेछ।
यो डोको नाम्लो पनि दिने होइन, यहीँ राख्ने हो।
के रे दाउरा खोसे रे, जा अब कुहिएर जाने दाउरा के लोभ गरिरह हो? अनि डोको खै?
डोको र नाम्लो पनि त खोसेर राखे नि।
मेरी आमा डोको र नाम्लो खोस्ने खै
ए दिदी पख्नु, हामी पनि आउँछौँ।
तिनीहरूका यो दाउरा चोर्ने डोको होइन त, यसलाई म कसरी डराउँछु भन्ने कुरा नि मलाई थाहा छ।
कसरी डराउँछु त्यस्तो डोको डराउनु त? तेरो दाउरा पाएको छैन, दाउरा पाएपछि डोको ल्याएर किन डराइछ? तेरो जुरपुट्टामा एउटा पनि राखेन उखाल्ने। आगोमा लिएर हाल्नु त।
डोको मात्र होइन, पाए त यहाँ मान्छे नै म डराइदिन्छु
मान्छेले को डर्छ भने निक्ल्यो, अब निस्किन्छ अब। बुझिस्? तँलाई चाहिँ हालिदिन्छु आगोमा।
ए लौ न, ए किन झगडा गरेको? ए दाइ, ए दाइ लौ न, ए ए भाइ मलाई किन समातेको? ए दाइ, ए दाइ
तिमी होइन त?
किन कराइरहेको, म यहाँ छु।
हुजुमा हानेका मिलेन, वेले काट वेले काट।
नकर त। ए दाइ छुट्याउनु पऱ्यो नि यहाँ।
खेलको मध्यान्तरै भएको छैन, के छुट्याउनु?
ए लौ न लौ, आइसो बिम्बी
ए दाइ, ए लौ न, ए उता दुईजना यता मेरी स्वास्नी मात्रै। ए दाइ लौ न।
हुचुमे
ओए ओए ओए, यो महिलाको खेलमा तिमीहरू पुरुष किन त्यहाँ बिचा?
कस्तो पेज पनि कसिएर नि फेरि।
सुन्तली
किन?
बा खै त?
ए बा त सुनको औँठी देखाउनलाई गाउँतिर जानु भइरहेछ।
ओहो, त्यो औँठी त कहाँ देखाउँदै हिँड्ने औँठी हो त, कहाँ गयो होला त बुढा?
सबै किराले टुप्पा टुप्पा सब खाइदिइसक्यो ल। तिमी के गर्ने?
बाउ बल्छी, के छ हालखबर?
ठिकै छ,
यता हेरेर भनौँ न, यता हेरेर के छ हालखबर?
ठिकै छ भनिरहेको छु त।
ठिकै मात्र भएर भएन के, सन्चो बिसन्चो के छ यता हेरेर भनौँ न, यता हेरेर।
के हो दारी बुढा, औँठी हाल्दैछ त, कति पर्यो?
कतिको कुरो नगरौँ, झ्याप्पै 1.5-2 लाख पऱ्यो नि। पैसाको लोभ गर्ने परिएन, मजाले किन्यो। ल त है, है त। सुनको औँठी लगाएको हातले दर्शन गरी है काजी।
दर्शन।
ड्याम्मै 2 तोलाको छ, किनियो।
यो मेरो औँठी त कहाँ कसरी आयो?
अनि कुन दुनियाँमा हुनुहुन्छ है काजी? धुर्मुसीको साथीले साउदीबाट ल्याइदिएको भनेर धुर्मुसीले दिएर लगाइरहेको छु तपाईँको औँठी। राम्रो चिज जति सबै तपाईँकै हुन्छ क्या हो?
नकर, मैले लगाइराखेको औँठी मलाई थाहा हुँदैन। यो औँठी त मैले भूतेश्वर बाबालाई फुकालेर दिया हो कि त्यो भूतेश्वर बाबा धुर्मुसे हो?
केलाई हुनु, म त्यस्तो फटाइ काम गर्छु होला? तपाईँहरूलाई मेरो विश्वास लाग्दैन। म अहिले पुरै सुध्रे होइन त बा, होइन भन्नु त।
अनि यो मेरो औँठी यो दारीको औँलामा कसरी आयो?
यो चाहिँ खास के भने नि, तपाईँको घरमा गएर भूतेश्वर बाबाले यो औँठी लिएर गयो अरे होइन? हो, अनि बाबाले तँ चाहिँ एकदम दुःख गर्ने मान्छे रहेछस्, मलाई धेरै सहयोग गरिस्, यो औँठी तँलाई दिन्छु ला है बाबु भनेर मलाई दिया हो क्या यो।
अनि मलाई चाहिँ साउदी अरबबाट गोकर्णले ल्याइदियो भने होइन?
तपाईँले विश्वास गर्नुहुन्न भनेर त्यसो भने हो क्या बा? धर्म
धुर्मु के विश्वास गर्नुहुन्न भने?
यी गहना कहाँबाट आए? यी गहना नि मेरा हुन्। भूतलाई मन्साएको गहना सुन्तलीको घाँटीमा कहाँबाट आए डाका?
खास के भने नि, यी गहना पनि भूतेश्वर बाबाले मन्साइसकेपछि हराउन सक्छ धुर्मु, अरूले लानुभन्दा तिमी नै लगेर श्रीमतीलाई लगाइदेऊ भन्यो, र मैले ल्याएर उसको घाँटीमा लगाइदिए हो क्या। कसम कसम।
अनि मलाई चाहिँ उहाँ साउदी अरबको गोकर्णले ल्याइदियो भने होइन?
तँलाई डाका, तेरो नाटक सब थाहा भयो मलाई। त्यो भूतेश्वर बाबा कहाँ छ भन् मलाई।
भूतेश्वर बाबा त सधैँका लागि दिल्ली जानु।
के हो, म त भरेदेखि भात पकाउन सक्दिनँ। आफ्नो पाखा जाउँ भने दाउरा छैन, अर्का पाखा दाउरा खोज्न जाउँ यस्तो बिजेती भएर आउनुपर्छ। किन नबोलेको भने के गर्ने?
प्र्याङ्ग हिर्काइन्छु अहिले, अनि त्यहाँबाट सोध्दैछु त नि के गर्ने भनेर।
के सोच्नु भएको भिनाजु?
दाउरा भएको पाखो किन्न पर्यो भनेर सोच्नु भएको कि भरेदेखि भोकै बस्ने भनेर सोच्नु भएको?
पाखो पनि किनिँदैन, भोकै पनि बसिँदैन।
अनि कसकहाँ गएर खाने त? थुर्नु त पर्यो नि।
अर्का घरमा गएर खाने हैसियतको मान्छे हो हामी। जब दाउरामा भात पकाएर खाने हैसियतको मान्छे हो हामी। अब ग्यासमा पकाएर खाइन्छ, ग्यासमा। एकचोटि ग्यास किनेपछि 1.5 महिनालाई ढुक्क हुन्छ अरे। धुवाँ पत्यल हुने गरी फु फु दाउरा जस्तो फुक्ने नि नपर्ने। केटो ग्यासको व्यवस्था गर्न कुद्यो, दुनियाँलाई देखाइन्छ। चप्पल कता हो?
भिनाजु छिट्टै आउनु है।
एकछिन पख, त्यहाँ म नआउन्जेल घरमा केही पकाउने होइन नि। जे खाइन्छ ग्यासमा पकाएर मात्रै खाइन्छ, बुझ्यो?
संसार विचित्र भनेको यही हो क्या।
ए टोक्छ? ए अनि हाम्रै कुकुर होइन त यो? ए म ग्यास किन्न जान लाग्यो है। अनि भरे बेलुका यो कुकुर मेरो घरमा जसरी पनि ल्याइदिनु होला। एक ग्यास भए पनि ग्यासमा पकाएको चाहिँ खुवाउने इच्छा हुन्छ? ल टोक्दैन, ग्यासमा पकाएर खाएपछि त खुसी भइहाल्छ नि।
ओहो काका कता?
ए म ग्यास लिन जान लाग्यो, ग्यास।
हजुर ए ग्यास बजार?
अनि भात खायो?
कहाँ खानु नि, उहाँ काकाहरू पूजा छ, पूजामा खान जान्ला।
कहाँ पूजा जानु नि बाउ? आज मेरो घरमा खाना खाने हो। म ग्यास ल्याउँदैछु, ग्यासमा पकाएर एकदम मिठो सुगन्धित खाना माग्ने काकाको घरमा खाने हो।
ए ग्यासमा? ल ल ल आउँछु नि त।
ल आउँछु नि त, होइन पक्का आउने, फेरि रिसाउँछु नि म।
म त्यहाँ यसो भेटेर मात्र आउँछु, भात ल भने आउँछु। आउँछु काका आउँछु, ढुक्क हुनुहोस्।
ल ल ल ग्यास किनेर भात पकाएर खाने हो आज त।
अन्जु, ए अन्जु, यहाँ आइज त एकचोटि।
होइन, किन बोलाएको, के भएर?
यही भयो, तँलाई यो ढुङ्ग्री दिन बोलाएको क्या। अब हाम्रा ग्यास ल्याउने रे, ग्यास भएपछि यो ढुङ्ग्रीको के काम, हामीलाई त फुक्नै पर्दैन। ल त फु फु गरेर फुक्छ नि त, तँलाई काम लाग्छ, लैजा।
चाहिएको छैन मलाई यो बाँसको कप्टेरो, मेरो घरमा आफै फलामको ढुङ्ग्री छ। ओहो, कति नै ग्यास ल्याउनु ल्यायो भनेर फुर्ती लगायो होला नि मलाई। के के नै गर्नु बोलायो भनेको त।
दिदी दिदी म पुऱ्याइदिनु ढुङ्ग्री। परे होइन, मान्छे दुब्लाएर ए ढुङ्ग्री जस्तो भएपछि आफै क्या क्या पुऱ्याउनु जानु।
चाहिने कुरा गर्नुपर्छ नि, म यो ढुङ्ग्री जस्तो दुब्ली छु र भने।
बुद्धि बिग्रेपछि कसको के लाग्छ र? यस्तो महँगोमा त्यस्तो ग्यास बालेर हुन्छ र? गोबर ग्यास राखे भए पनि हुन्थ्यो नि।
हेर न त्यहाँ बोल्या तना, गोबर ग्यास त्यसै हुन्छ? गोबर ग्यास राख्नलाई गोबर चाहिएन? गोबर आउनलाई भैँसी चाहियो। भैँसी पाल्ने कसैको हुती छैन, सबै अल्छीका पाटे छन्। कहाँबाट आउँछ गोबर?
रुनी थिए आजी रो तँ अलि काची, तेरै कारणले यसो भएको हो। भिनाजुले जे आर्यो ठिक गर्यो। तिमीलाई अलि काची खुब रूपको घमण्ड, तिम्रो मात्र कलकलाउनु जवानी, अरू कसैको नभएको तिम्रो मात्रै बैंस। आज भिनाजुले गरेको मलाई यति खुसी लागेको छ कि ओहो।
के भयो खड्किने भाउजूलाई, किन रुनु भयो?
के भयो भन्ना छौ? आला काचो पुरै आएर।
बल्छिनी बल्छिनी हाम्रो
होइन हौ खड्काजी, के अचम्म यो निर्मललाई साँच्चै बिहा रे?
बिहे गरे होइन बल्छिनी, म्यारिज गरे भन्ने भन्नु, म्यारिज गरे। अब यो म्यारिज गर्ने इच्छा त थिएन आफूलाई, घरकै बाध्यताले म्यारिज गर्नु पर्यो यी नानीसँग। कठै पऱ्यो बाबा मेरो नानु।
ले के निर्मललाई खड्काजीले जिस्का हानेर उहाँ खड्किने भाउजूले जेल हालिदिया भन्ने सुनिरहेको थिएँ, अहिले फेरि प्या प्या गरेर बिहेको यस्तो छ त। ल कतै नाटक त होइन नि?
नाटकको कुरा गर्नुहुन्छ बल्छिनी। नानु के हो भन्दै?
यो साँच्चै हो क्या बल्छी भाइ?
अब पहिला पहिला उहाँले मलाई जिस्काउँदा त मनै पर्दैन थियो। आज बिहान आएर घरको सबै कुरा भन्नुभयो, त्यसपछि त मेरो मनै पग्लियो।
अब के गर्नु, मेरो पनि सहारा कोही थिएन, त्यही भएर हामीले त मन्दिरमा गएर बिहे गर्यौँ।
बिचारी मेरो घरेसी कितालो सुनेर साह्रै प्रभावित भइन् मान्छे नि, साह्रै प्रभावित भइन्। कान्छी के छ त अब तिम्रो विचार भनेर I love you भन्ने क्या मैले। I love you भनेको झ्याप्पै अगालो मारेर रुँदै I love you too, I love you too भन्न थालिन्। अब अगालो मारिसकेपछि म त भित्रैदेखि के भएछु भएछु नि अब मान्छे नि। अब यसरी हुँदैन भनेर मन्दिरमा गएर झ्याप्पै म्यारिज हान्यो मान्छे नि, म्यारिज हान्यो। हेर्नु अब त बच्चा पाउनलाई कसैको रूप पनि बिग्रिँदैन, कलकलाउनु जवानी पनि हिँड्दैन। कसो त नानु?
हो त नि बुढा, अब त भट्टाभट एक दर्जन बच्चा पाइन्छ। कसै कसैलाई देखाउनु परेको छ नि त।
के भनिस् रे? तँलाई आज नमारी छोड्दिन म।
ए दिदी, यो अलिकति
आमा भागो भागो।
तँलाई ए दिदी, यो अलिकति
बचाऊ मेरो कान्छीलाई अप्सराले सिकाउने भाइ। नानु उठ बाबा उठ।
मेरो सौदा गर्न आउने अब अप्सराको पाइन देख्छस्।
ए दिदी, ए अलिकति, के दिदी, ए दिदी,
म जाऊ त। अब अप्सराको पाइन देख्छस्।
अप्सरा मेरो नानुलाई केही नगर्नुहोस्।
मेरो अब अप्सराको पाइन देखाइदिन्छु मैले।
के गरेकी नानु तिमीले यो?
बेहुला कि क्या हो तिमी? खुर्को छु त।
ए बाबु, कता बाउ?
सहरबाट आएको।
ए अनि म कहाँ गएर आएको सोध्नु पर्दैन?
किन सोध्ने?
ल यत्रो ग्यासको सिलिन्डर किनेर लिएर आइरहेको छु।
अनि यो ग्यास कति पर्यो नि?
पर्यो 4300।
4300। मलाई पनि थाहा थियो, त्यही भएर सोधे। ल लागि।
जान्ने भएर बोल्छ, दाउरा पकाएर खाने होला अनि के थाहा हुन्छ ग्यास। टाङदिना दिन टाङदिना दिन चट, टाङदिना दिन चट, कस्तो राम्रो ग्यास, धुवाँ पनि नआउने, 1.5 महिनालाई हुने, ल्याइयो ग्यास। आयो मरे बाबा, कस्तो गरुको 35 किलो हुँदो रहेछ। हेर त्यहाँ 17औँ शताब्दीमा जस्तो दाउरा बोकेर हिँडेको।
ए भिनाजु आइहाल्नु नि ल।
ए छोड छोड, कहाँ गलिसक्यो ग्यास?
कहाँ छोड, ग्यास ल्याएर नि भित्र लगाएर पकाउँछन् त बुढा। भित्र लगाएर पकायो भने त जम्मै गाउँले दाउरामा पकाएछन् भनिहाल्छन् नि, सबैलाई थाहा दिनु पर्दैन। उहाँ बाहिर राखेर ग्यासमा पकाउने क्या बुढा।
यता यता, ऊ यहाँ चुलो छ।
ए हो
बिस्तारै भिनाजु जानु
आऊ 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 भिनाजु।
हो त नि, गाउँले सबैले
अनि हेरौँ यहाँ बसेर हेरौँ।
कहिले काहीँ लोग्ने मान्छेले पकाएको खाना नि मिठो हुन्छ।
बतासले हान्छ भनेर यी दुईतिर यत्रो यत्रो ढुङ्गा राखेर बतासै नछिर्ने बनाइसक्यो। ल ग्यास राखेर सल्काइहाल त यहाँ।
यो ग्यास पसले फेरि कस्तो ठग हुँदो रहेछ भनेदेखि चुलो लाने हो भनेर सोधिरहेको थियो। हामीलाई चुलो ल्याउनु पर्छ, घरमा चुलो छैन, दुईवटा छ बाहिर समेत एउटा चुलो छ। बरु यो सल्काउने पो कताबाट हो? एकछिनै ग्यास भनेपछि यो ग्यास लाइटर हेरेर थाहा हुन्छ नि त। ग्यास लाइटर,
धुवाँ गनाउँदैन क्या, धुवाँ। अब
त्यही त फुक्दा फुक्दा।
धुवा आए पो गनाउँछ त।
ग्यास लाइटर यहाँ कसरी बल्छ भन्दाखेरि ए यहाँ पाङ्रो हुन्छ,
नाकमा पोल्ला नाकमा।
यो पाङ्रो यस्तो फ्याट्ट गर्दा पिलिक्क यसरी बल्छ। होइन, यहाँ पनि एउटा पाङ्रो हुनुपर्ने।
भिनाजु, पाङ्रो चाहिँ बाटोतिर झार्नु भयो कि क्या हो?
झरेको छैन, काना हालेर सरासरी आएको हो, कहाँ झर्छ पाङ्रो? कतै न कतै यसको पाङ्रो चाहिँ हुनैपर्छ के। यतापट्टि छैन, कता राखेको छ पाङ्रो?
कताबाट सल्काउने नि थाहा भएन बुढालाई। लोड सेडिङको बेलामा त्यो मोमबत्ती भए पो यताबाट छुस्स पार्ने भन्ने थाहा थियो।
हेर नि त्यहाँ थाहा पाइहाल्छु नि, थाहा नपाएर हो। त्यही कहाँ सल्काउने भनेर त म हेरिरहेको छु नि। एकछिनमा सल्किन्छ, चुप लाएर बस त्यहाँ। कहाँनिर हो भन्दाखेरि
ए बुढा, त्यहाँ एउटा करुवा टुटी जस्तो छ नि, त्यहाँ प्याट्ट पारेर सल्काइदेऊ न।
यहाँ बल्यो त, नजाने कुरा त नबोल्नु नि, प्याच्च प्याच्च बिच्चा हेर्दैछु नि जान्ने मान्छेले। ए यसो हुनसक्छ ल। के भन्दाखेरि अब ढोड खर बाल्यो भने के हुन्छ, छिट्टै सल्किन्छ, भरेर बल्छ, 5 मिनटमा निभिहाल्छ। अब यो भने चाहिँ 1.5 महिना पुग्छ अरे, भनेपछि यो त अग्राखको काठ जस्तो भयो। अब अग्राखको काठ त सल्किनलाई त टाइम लाग्छ नि, त्यो भएर यो सल्किन टाइम लाग्छ, सल्केपछि 1.5 महिना निम्दैन है। यसलाई चाहिँ नि के गर्नुपर्छ भन्दा यहाँ हालेर सल्काउनु पर्छ। एकछिन है, यस्तो गरे यस्तो गरेर सल्काउनु पर्छ के। त्यो अग्राखको मुढो सल्काउनलाई त खरहरू के के हाल्नुपर्छ कि पर्दैन। त्यसो गरी यसलाई चाहिँ सबै चिज यहाँ यसरी यसरी खाम्ने है। यसो गरेपछि अब ठ्याक्क सल्काएपछि त औराखको मुढो सल्क्यो। ट्याक्टिस त भएको मान्छे हो नि त नि हल्का। अरे माइने काका
भात पाक्यो? म त खाना आइ त।
पाक्छ, हेर नि त्यो पकाउनेलाई भन्दा खानेलाई हतार।
अब घरमा भाती चामल बसालिसक्यो, मान्छे थपिन थाले, के गर्ने हो?
यहाँ घरमा चामल सिद्धिएर छ, घरमा गएर 1.5 मन जति चामल ल्याउँछ, यही पानीमा झ्यापा हालिदियो।
अब चामल लिएर आएर पकाएर खानुभन्दा त म उहीँ खाइहाल्थेँ नि।
ठट्टा गरेर भने पो त अनि। बस बस, यहाँ गाउँका मान्छे अरू 3-4 जना नि पाहुना आउन सक्छन् भन्ने हिसाबले हामीले चाहिँ यहाँ एक पाथी जति चामल बसालेको छ। दूरगामी दृष्टि छ नि त। अब पकाएको हेर, तिमीहरूले कहिले देखाएको छैन ग्यासमा भात पकाएको। ल अब सल्क्यो। अब मुइनालाई ढुक्क भयो, दाउरा खोज्ने जान नि पर्दैन, धुवाँ पत्याल हुने गरी फुकिरहन नि पर्दैन। 1.5 महिना जतिलाई ढुक्क आनन्द बलिरहन्छ। केही जान निम्यो भने यहाँ यतापट्टि एउटा टुटी जस्तो छ नि यस्तो, त्यहाँनिरबाट फुक्ने रहेछ के। ए साँच्ची त ग्यासमा त चाँडै पो पाक्छ त ल। तरकारी सरकारी ठिक पारेर के के बसालिहाल्नुपर्छ।
मिठो बनाउनु है तरकारी चाहिँ।
कहाँ के पड्क्यो? ताङ्गी नागिन चट, कस्तो लाग्यो ग्यास? धुवा नआउँदो रहेछ होइन?
ग्यास भन्दा त दाउरै ठिक रहेछ।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी।